तिर मलाई घचघच्याएको पनि महसुस हुन्छ। राजनैतिक रूपान्तरण, राजनैतिक परिवर्तन, ठुल्ठुला परिवर्तन, ठुल्ठुला सङ्घर्ष, ठुल्ठुला बलिदानको बीचबाट राजनैतिक परिवर्तनहरू हुन्छन्, हुने गरेका छन् विश्वमा पनि, नेपालमा पनि। राणाशाही विरोधी आन्दोलनबाट भएको परिवर्तन होस् या पञ्चायत विरोधी आन्दोलनबाट भएको परिवर्तन होस् या जनयुद्ध र 19 दिनको जनआन्दोलनबाट भएको परिवर्तन होस्, यी सबै राजनीतिक परिवर्तनहरू तुलनात्मक रूपले छोटो अवधिमा र युगान्तकारी घोषणाको रूपमा आएका छन्। तर ती परिवर्तनहरू दिगो, स्थायी र जनताको लागि फलदायी, परिणाममुखी, जनताले यो राजनीतिक परिवर्तनले हाम्रो जीवनमा, हाम्रो घर आँगनमा यति राम्रो चिज ल्यायो भनेर अनुभूत गर्ने तहसम्म पुर्याउन चाहिँ अझै सकिएको छैन। बरु विगतको तितो अनुभव के छ भने राजनैतिक परिवर्तनपछि स्थापित भएका नेतृत्वहरूले राम्रोसँग परिवर्तनलाई जीवन उपयोगी, जीवनको लागि परिणाममुखी, पहिलेको भन्दा सुख, पहिलेको भन्दा सुविधा, पहिलेको भन्दा समृद्धि महसुस गर्न नसकेपछि ती राजनीतिक परिवर्तनहरू फेरि पछाडि फर्केर फेरि एउटा अर्को अराजकताको भूमरीमा पर्ने गरेको तितो यथार्थ हामी नेपालीहरूले भोगेका छौँ। अहिले पनि हामीले जे राजनीतिक घोषणा गर्यौं, संविधान बनायौं, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, एउटा राष्ट्रको जीवनमा एकपटक आउने थुप्रै कामहरू तपाईँ हामी साथी बसेर गर्यौं, तपाईँ हामी सबैले सहभागी भएर, सहयात्री भएर गर्यौं। र अहिले एउटा राजनीतिक रूपले भन्ने हो भने देश इतिहासकै सबभन्दा राम्रो अवसरमा छ। यो अब राजनीतिक रूपले ठुलो समस्या छैन, सरकार पनि बलियो बनेको छ, दुई तिहाईको राजनीतिक स्थायित्वको स्थिति छ, एजेन्डा पनि अब सबैले भन्ने गरेको विकास र समृद्धि नै हो भन्नेमा छ। तर फेरि पनि त्यो परिवर्तन दिगो भयो, स्थायी भयो भनेर ढुक्क हुन सक्ने ठाउँमा हामी छैनौँ। किनकि यो राजनीतिक परिवर्तन जबसम्म साहित्यिक, सांस्कृतिक रूपान्तरण, साहित्यिक र सांस्कृतिक रूपले भावात्मक रूपान्तरण, भावनामा, संस्कारमा, आचरणमा रूपान्तरणको तहसम्म पुग्दैन, राजनीतिक परिवर्तन दिगो हुँदैन। कारण साहित्य त्यस्तो साधन हो जसले मानिसहरूलाई सामान्य राजनीतिक घोषणासम्म होइन, उसको अन्तर हृदयमा तरङ्ग पैदा गरेर एउटा नयाँ संस्कार दिने, नयाँ शक्ति प्रदान गर्ने, भावात्मक रूपले नै रूपान्तरण गर्ने, भावनात्मक रूपले नै अर्को ठाउँमा पुर्याउने भूमिका खेल्छ। जबसम्म राजनीतिलाई साहित्यले, कलाले, संस्कृतिले, गीत सङ्गीतले त्यो भावात्मक रूपान्तरणलाई गति दिने काम गर्न सक्दैन, राजनीतिक परिवर्तन लङ्गडो हुने, लडखडाउने र ढल्ने खतरा भइ नै राख्छ। त्यस अर्थमा मैले बाबा बस्नेतको सेतो फरिया र म आफैले नेतृत्व गरेको आन्दोलन, जुन आन्दोलनको केन्द्रबिन्दुमा एउटा महिला मूर्ति थियो, छ, हजारौं महिलाहरूले बलिदान गरे, एउटाले होइन, दुईटाले होइन, 10-20 जनाले होइन, 100-200ले पनि होइन, हजारौंले। त्यो पनि सहर बजारका धेरै पढे लेखेका अलिकति उच्च वर्गकाले होइन, गाउँघरका बडो शोषित पीडित चुलो चौकोमा कैद भएका महिलाहरू समाज रूपान्तरणको निम्ति भनेर बन्दुक लिएर निक्लिने र आफैलाई बलिवेदीमा होम्ने भनेको सामान्य कुरा होइन।
अहिले त हामीलाई सजिलै जस्तो लाग्न सक्छ, हामीले संविधानमा अब प्रतिनिधि सभामा 33% महिला सहभागिता सुनिश्चित गरेका छौँ। अहिले हुनुहुन्छ झन्डै 33% महिला। हामीले प्रदेश सभा र जिल्लामा पनि त्यसरी नै 40% सम्म महिलाहरूलाई प्रतिनिधित्व गराउने, नीति निर्माणको तहमा पुर्याउने कुरा गरेका छौँ। हाम्रो संविधानले संयोग होइन, हाम्रो त्यही त्याग, बलिदान र पहल कदमीको परिणाम एकैपटक 5B मैले भन्ने गरेको छु। 5वटा ठुल्ठुला 5 बिग भनेर जसरी भनिन्छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, त्यसमा 3वटा महिला संयोगले भएको होइन। हाम्रो आन्दोलनले जे चेतना लिएर आयो, जुन रूपान्तरण लिएर आयो, त्यो रूपान्तरणको एउटा सेन्ट्रलाइज एक्सप्रेसन अथवा केन्द्रीकृत अभिव्यक्ति हो। त्यो भयो, कमै देशमा हुने गर्छ, त्यस्तै भयो। हामी कहाँ दलितहरूको, मधेसीहरूको, जनजातिहरूको, मुस्लिमहरूको, सबैको लागि प्रतिनिधित्वको एउटा समावेशी समानुपातिक प्रणालीलाई हामीले स्थापित गर्यौं। त्यति मात्रै होइन, हामीले संविधानमा मौलिक अधिकारको रूपमा यस्ता कुरा लेखेका छौँ जुन प्रगतिशील भन्दा प्रगतिशील भनिएका संसारका संविधानले पनि त्यो स्तरमा राख्न सकेको छैन। हामीले शिक्षालाई, हामीले स्वास्थ्यलाई, हामीले रोजगारीलाई जनताको मौलिक अधिकारको रूपमा परिभाषित गरेर संविधानमा लिपिबद्ध गर्यौं र अहिले त त्यो संविधानलाई ऐनले पनि मौलिक अधिकारका ती प्रावधानहरूलाई ऐनद्वारा व्यवस्थित पनि गरिसकियो। त्यति हुँदा पनि हामी ढुक्क भएर बस्न सक्ने स्थिति भएको छैन। जनताले अब त हामी धेरै नै पाइयो भनेर ढुक्क हुने स्थिति छैन। के हो के हो भने जस्तो फेरि पनि छ। किन छ? जबसम्म यो परिवर्तनले जनताको जीवनमा सकारात्मक योगदान गर्यो भनेर महसुस हुँदैन, परिणाममै देखिने गरी मानिसहरूले यी सबै चिजहरूलाई त्यति धेरै महत्त्व दिँदैन। जनतालाई के कम्युनिस्ट, के काङ्ग्रेस, के के त्यति धेरै मतलबको कुरा हुँदैन। साइनबोर्ड कसले के राखेको छ भन्ने कुरा जनताको लागि त्यति धेरै अर्थको कुरा हुँदैन। कसले जनतालाई के दियो, राष्ट्रलाई कसले के दियो, सामाजिक रूपान्तरणको निम्ति कसले के दियो भन्ने कुरा मुख्य कुरा हुन्छ। त्यहाँबाट जाँचिन्छ। हामीले देखेका छौँ नि, क्रान्ति गरेर ठुल्ठुला परिवर्तन लिएर आएर पनि कम्युनिस्ट पार्टी र नेताहरू नै भ्रष्ट भएर आफ्नो जिम्मेवारी बिर्सेर, आफ्नो सिद्धान्त बिर्सेर फासिस्ट ढङ्गले शासन गर्न खोज्ने च्याउसेस्कोहरू त इतिहासले देख्यो नि विश्वले। जनताले त चाहिँ रोपी रोपी मार्दो रहेछन् नि त। के मतलब जनतालाई कम्युनिस्टसँग? यदि उनीहरूलाई सुख सुविधा, समृद्धि, निरन्तर प्रगतिको मार्ग देखिँदैन भने काङ्ग्रेस पनि त्यही कुरा हो। दियो नि पटक पटक जनताले काङ्ग्रेसलाई पनि बहुमत दिएकै हो, तर उनीहरूको जीवनमा सकारात्मक परिवर्तन नल्याएपछि र नआएपछि जनताले काङ्ग्रेस भएको हुनाले साथ दिइराख्ने भन्ने पनि हुँदो रहेनछ। त्यसकारण आजको तिथिमा, आजको समयमा हामी सम्पूर्ण नेपालीहरूको अगाडि एउटा ठुलो अवसर त आएको हो। राजनीतिक स्थायित्व हुनु, शान्ति हुनु, दिनदिनै 100, 200, 300 मान्छे मरेको सुन्नुपर्ने, बाटो हिँड्न नपाइने, गाडी चढ्न नै नसकिने, कति बेला को कहाँ मारिने हो भन्ने स्थितिबाट अहिले हामी जस्तो स्थितिमा छौँ धेरै राम्रो स्थिति भन्नुपर्छ। जहिले पनि राजनीतिक अस्थिरता 7 महिना 8 महिना भएको छैन, सरकार फेरिहाल्छ, त्यसपछि के हो के हो भने जस्तो स्थिति पनि अहिले छैन। सबैको मुखमा विकास र समृद्धिकै कुरा छन्। यो त राम्रो अवसर हो। तपाईँ हामी इतिहासमा साक्षी बसेर, सहभागी भएर, सहयात्री भएर हामीले यो परिवर्तनलाई यहाँसम्म ल्यायो, यो अवसर हो। तर हरेक अवसर चुनौती रहित हुँदैन, त्योसँग चुनौती पनि मिसिएरै आएको हुन्छ। त्यो अवसरलाई सदुपयोग गर्न सकिएन भने, त्यो अवसरलाई सदुपयोग गरेर जनअपेक्षालाई सम्बोधन गर्न सकिएन भने त्यो बुमऱ्याङ गर्छ, फेरि उल्टो दिशामा जाने खतरा हुन्छ। त्यहाँदेखि अब हामी आउने पिँढीलाई कस्तो नेपाल दिने? यहाँ अघि एकजना कलाकार भाइले चाहिँ आफ्नो भाषा शैलीमा उहाँले बडो सरल ढङ्गले कुरो चाहिँ ठुलै भन्नुभयो भन्ने लाग्छ मलाई। त्यसकारण हामीले समाजलाई त्यो परिवर्तन दिने र त्यो अनुभूति दिने जनतालाई त्यो आवश्यकता छ। नेताहरू, पार्टीहरू जनताले बनाउने हो, जनताले तयार पार्ने हो र जनताप्रति वफादार रहँदासम्म, जनताप्रति इमान्दार रहँदासम्म मात्रै पार्टी र नेताहरूको औचित्य रहन्छ। जनताको जीवन, जनताको आवश्यकता, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने दिन नेताहरूको औचित्य समाप्त हुन्छ, पार्टीहरूको औचित्य समाप्त हुन्छ र अर्को नयाँ केही केही बन्छ। इतिहासको नियम यस्तै छ, विश्वभरिको इतिहासको नियम यस्तै छ। यस्तो अवसर हामीलाई आएको छ। मैले आफ्नो लागि भन्ने गरेको छु, धेरै थोरै नेपाली मध्ये म एउटा नेपाली बन्ने सौभाग्य मलाई प्राप्त छ, जसले ठुलो सशस्त्र विद्रोह गरेर हजारौंको बलिदान हुने आन्दोलनको नेतृत्व पनि गर्यो, जसले विश्वलाई नै झन्डै झन्डै एउटा ठुलो सबक सिकाउने गरी शान्ति प्रक्रियाको पनि नेतृत्व गर्यो र एउटा सफल शान्ति प्रक्रियाको रूपमा र एउटा लोकतान्त्रिक रूपान्तरणको नेतृत्व पनि, लोकतान्त्रिक तरिकाको चुनावमा सबभन्दा ठुलो पार्टीको नेता बन्ने अवसर पनि मलाई प्राप्त भयो। सानो कुरा होइन। युद्धबाट आउने बित्तिकै म देशकै सबभन्दा ठुलो पार्टीको नेता र अनि गणतन्त्रको पहिलो प्रधानमन्त्री, यो सबैलाई प्राप्त हुने कुरा त होइन। अनि संविधान बनाउने प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो र त्यो संविधान कार्यान्वयन गर्ने र निर्वाचनद्वारा देशलाई एकताबद्ध गर्ने, किन निर्वाचन नहुँदासम्म मधेस के हुने हो, पहाड के हुने हो, जनजाति के हुने हो, मधेसी के हुने हो, ठुलो चिन्ता तपाईँ हामी सबैलाई राति सुत्ने बेलामा त्यही चिन्ताले सताउने गर्थ्यो। तर जब सिँगै देश एउटा लोकतान्त्रिक निर्वाचन मार्फत यसलाई संस्थागत गर्ने अभियानमा गयो, हामी सबै सन्तोषको सास फेरेका हौँ। त्यसको पनि नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। अब जीवनको उत्तरार्धमा मैले नेपाली जनताको अगाडि भनेको छु, अब विकास र समृद्धिको एउटा नयाँ यात्रा, समाजवादको आधार निर्माण गर्ने भएर हाम्रो संविधानले भनेको छ, सामाजिक न्यायको, समानताको, समृद्धिको एउटा नयाँ यात्रा। मैले सोध्छु, मेरो प्रत्येक 10 वर्षमा मैले ठुल्ठुला परिवर्तन आफ्नो जीवनमा पनि, पार्टी र देशको जीवनमा पनि आएको मैले देखेँ, भोगेँ। अब त सक्रिय राजनीति या सक्रिय समाज सेवा या सक्रिय रूपले राष्ट्रको सेवा गर्ने सायद अब एक दशक 10 वर्ष मात्रै होला जस्तो लाग्छ मलाई, यदि अरू सबै चिज एज it is रह्यो भने। तर मान्छेको जीवनको त केही ठेगान हुँदैन। तैपनि फेरि हामीले जीवनमा आफ्नो लागि एउटा लक्ष्य निर्धारण त गरेकै हुन्छौँ। सबैले एउटा न एउटा उद्देश्य बनाएरै मान्छे आशावादी भएर बाँचिराखेको हुन्छ, नत्र त बाँच्न गाह्रो हुन्छ। मैले चाहिँ अबको जीवन 10 वर्ष यो परिवर्तनलाई जनताको जीवनमा सकारात्मक आर्थिक परिवर्तन ल्याउने, विकास निर्माणद्वारा देशलाई चाहिँ एउटा नयाँ उचाइमा उठाउने यही मात्रै लक्ष्य बाँकी छ भनेर मैले भनेको छु। त्यहाँदेखि म कलाकार भाइलाई भन्न चाहन्छु, अप्ठ्यारा त छन्, हिजो पनि थिए, आज पनि छन्, अप्ठ्यारा त हुन्छन्। जीवन भनेकै सङ्घर्षको अर्को नाम हो। हाँसो, आँसु, पीडा, खुसी सबै मिसिएकै हुन्छन्।
तर फेरि पनि आउने 10 वर्ष हामीले संकल्प गर्यौं भने जसरी हिजो मलाई विद्रोहमा या शान्ति प्रक्रियामा या संविधान निर्माणमा या निर्वाचनतिर अगाडि बढाउन या राष्ट्रिय एकता कायम गर्न नेपाली जनताले माया गर्यो, भरोसा गर्यो, विश्वास गर्यो। थुप्रै षड्यन्त्र थिए एक थरी मान्छेहरूले, यो म भनिराख्नु परेन, तपाईहरु सबैलाई थाहा छ। तर ती सबैलाई परास्त नेपाली जनताले मलाई साथ नदिएको भए मैले व्यक्तिगत रूपले त कसैलाई परास्त गरेको होइन, जनताले नै चाहिँ गलत कसरतहरूलाई परास्त गरे भने अब यो 10 वर्षमा राष्ट्रलाई समृद्ध बनाउने महाअभियान अगाडि छ। यो महान छ, त्यसकारण च्यालेन्जिङ पनि छ। यो महान र चुनौतीपूर्ण कार्य चाहिँ सम्पूर्ण नेपालीहरू, सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय, सबै राष्ट्रिय जीवनका सबै प्रतिभाहरूको एकताबद्ध पहल नभइकन यो कुरा हुँदैन। म विश्वास के गर्छु भने मलाई त्यो भरोसा नेपाली जनताले दिन्छन् भन्ने मलाई विश्वास छ। म आफ्नो कर्मले गर्दा मधेसमा पनि, पहाडमा पनि, हिमालमा पनि, महिलाहरूले पनि, सबै समुदायले पनि मलाई विश्वास गर्ने आधार छ भनेर मेरो जिम्मेवारी छ। मैले सोच्दा मेरो जिम्मेवारी छ भनेर म सोध्छु, म ऋणी छु भनेर म सोध्छु। कारण मैले त्यो ऋण चुक्ता गर्ने भनेको समृद्धिको यात्रामा आफूलाई समर्पित गरेर नै हो। खुसीका क्षणहरू, गर्वका क्षणहरू र पीडाका चाहिँ असाध्यै भयानक क्षणहरू दुईटै मैले नजिकबाट हेरेँ, बुझेँ। तपाईहरुले मलाई त्यो अवसर दिनुभयो, नेपाली जनताले त्यो अवसर दियो। त्यसकारण एउटा नयाँ संकल्पको साथ राष्ट्र निर्माणमा हामी लाग्नु छ। आजको कार्यक्रम हेर्दा हेर्दै सामान्य भन्दा भन्दै यो विशिष्ट हुन गयो। सुरुमा त मैले सामान्य सामान्य होला भन्ने नै सोचेको थिएँ, गर्दै जाँदा गर्दै जाँदा यो कार्यक्रम अलि विशिष्ट भयो। यो कार्यक्रमले देशलाई एउटा सन्देश दिने कार्यक्रम हुन गयो। यो महिला मुक्तिको पनि, साहित्य सङ्गीतको पनि, राष्ट्रिय जीवनका सबै पात्रहरूलाई सम्मानित गर्ने पनि, सबैले आफ्ना कुराहरू राख्ने पनि कार्यक्रम हुन गयो। यो आयोजनाको लागि फेरि एकचोटि देशभक्त गणतान्त्रिक मञ्च, बाबा बस्नेत र महासचिव राजुजी लगायत सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। आज टिप्पणी गर्ने सबै टिप्पणीकार, सम्मानित हुने सबै व्यक्तित्वहरू र यहाँ उपस्थित भएर यो कार्यक्रमलाई विशिष्ट बनाउन योगदान गर्ने तपाईँ सबै प्यारा दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। यो आफ्नो महत्त्वपूर्ण भनाइ विचारका निम्ति, दिशानिर्देशका निम्ति।